स्वागत छ सम्पूर्णलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज मैले हजुरहरूको लागि नक्कीपोट फेवा हाइटमा रहेको यो एकदमै आकर्षक ब्रान्ड न्यू युरोपियन स्टाइलमा बनेको बङ्गलो लिएर आएको छु। घर अगाडिको बाटो हजुरहरूले देखिसक्नुहुन्छ। 13 फिटको राम्रो खालको यो बाटो रहेको र 3 आना 3 पैसामा निर्मित एकदमै आकर्षक ब्रान्ड न्यू युरोपियन स्टाइलमा तयार गरिएको यो आकर्षक बङ्गलो नक्कीपोट फेवा हाइटमा रहेको छ। हालसम्मको एकदमै आकर्षक बङ्गलो मध्येको यो एउटा बङ्गलो रहेको छ नक्कीपोटमा। 3 आना 3 पैसामा निर्मित र पश्चिम मुढा रहेको यो बङ्गलो हेर्न सक्नुहुन्छ। घर अगाडि गेटसँगै थोरै फुलहरू रोप्ने ठाउँ रहेको छ भने घरमा एउटा गाडी पार्किङको प्रपर स्पेस हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। घरको मेन डोर अगाडि हामीसँग इलेक्ट्रोनिक एक्सेस रहेको छ, जहाँ चाहिँ हामीले इलेक्ट्रोनिक एक्सेस कन्ट्रोल राखेको छौँ भने म्यानुअल पनि हामीले यसमा देख्न सक्छौँ। काठको एकदमै बलियो ढोका र घरभित्र प्रवेश गरे साथ हामीले घरको राइट ह्यान्ड साइडमा यो काठको भर्याङ अनि सानो सामान स्टोरेज गर्ने ठाउँ र रिजर्भ ट्याङ्की जुन चाहिँ 9000 लिटरको रहेको छ भने लेफ्ट ह्यान्ड साइडमा एकदमै राम्रो तयारीका साथ बनेको यो वाइड स्पेसियस लिभिङ रुम हजुरहरूले देख्न सक्नुहुन्छ। राम्रो फल सिलिङको काम र सम्पूर्ण ग्राउन्ड फ्लोरको झ्यालहरूमा ग्रिल पाउनुहुनेछ प्रोटेक्सनका लागि भने हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो खालको यो फल सिलिङमा टाइनी लाइट्सहरू सिलिङमा राखिएको छ, जुन चाहिँ राति अझै राम्रो हुन जान्छ भने लिभिङ रुममा एकदमै राम्रो खालको टिभी ऱ्याक तयार गरेको पनि हजुरहरूले पाउन सक्नुहुन्छ। त्यसै गरी अब म हजुरहरूलाई ग्राउन्ड फ्लोरमा रहेको अन्य एरियाहरू भिजिट गराउँदैछु। हामीसँग ग्राउन्ड फ्लोरमा एउटा कमन टोयलेट बाथरुमको एकदमै राम्रो प्रपर स्पेस यहाँ रहेको छ। हेर्न सक्नुहुन्छ सम्पूर्ण बाथरुमको फिटिङ्स एकदमै प्रपर राम्रो टाइल्सहरू प्रयोग गरेर बनेको छ भने हामीसँग यहाँ रहेको एकदमै राम्रो यो आकर्षक डाइनिङ स्पेस हजुरहरूले देख्न सक्नुहुन्छ। यस प्रकारको यो डाइनिङ टेबलको ठिक माथितिर रहने यो सिलिङ लाइट अनि यो प्रपर डाइनिङ स्पेस। हामीले यस घरमा काठको प्रयोग र काठको राम्रो काम पाउनेछौँ। हेर्न सक्नुहुन्छ फेन्सिङ गरिएको छ काठको र भित्तामा यो राम्रो ब्युटिफुल पेन्टिङ डिजाइन अनि त्यसपछि ठिक अगाडिपट्टि रहेको यो मोडुलर किचनले झनै आकर्षक गरेको छ यस बङ्गलोलाई। मोडुलर किचन एकदमै राम्रो तरिकाले तयार गरिएको छ। सम्पूर्ण किचनमा पनि हजुरहरूले राम्रो चिम्नी मोडुलर किसिमको पाउनुहुनेछ भने किचनको ठिक पछाडिको भेगमा यस प्रकारको स्पेस रहेको छ, जहाँ चाहिँ हामीले यो इनार र बाहिरपट्टि ठुलो भाँडाहरू धुने ठाउँ प्राप्त गर्न सक्छौँ भने अन्य प्रयोजनको लागि पनि यो ठाउँ युज गर्न सकिन्छ। ग्राउन्ड फ्लोरमा हामीले किचन, डाइनिङ, लिभिङ देख्यौँ र साथै एउटा कमन टोयलेट बाथरुम भने अब हामी घरको फर्स्ट फ्लोरतिर लाग्दैछौँ। काठको भर्याङ, वाइड स्पेसियस यो काठको भर्याङहरू हजुरहरूले देख्न सक्नुहुन्छ। घरमा सम्पूर्ण काठको कामहरू धेरै नै गरिएको छ। भर्याङहरू एकदमै स्पेसमा बनेको छ भने अब हामी फर्स्ट फ्लोरमा पुग्यौँ। फर्स्ट फ्लोरमा पुगे साथ हजुरले यो दृश्य देख्न सक्नुहुन्छ। भित्तामा यो गरेको यो डिजाइन, काठको कामहरू र सानो ऱ्याकहरू जहाँ चाहिँ हामी आफ्नो सामानहरू स्टोर गर्न सक्छौँ र यो डिजाइनमा डेकोरेसनको लागि युज गर्न सक्छौँ। अब सबैभन्दा पहिला यो मास्टर बेडरुम। घरमा एउटा मास्टर बेडरुम रहेको छ। यस प्रकारको यो बेडरुम छ। फल सिलिङको एकदमै राम्रो काम गरेको हजुरले देख्न सक्नुहुन्छ। रुमहरू सबै उज्यालो किसिमको रहेको छ। दिउँसोको घाम घरमा मजाले पर्ने गर्छ। यस प्रकारको यो फल सिलिङको काम छ भने हामीसँग यहाँ एउटा अट्याच बाथरुम छ। अट्याच बाथरुम सम्पूर्ण बाथरुमको फिटिङ्सहरू एकदमै राम्रो र मोडर्न स्टाइलको रहेको छ भने हजुरहरूले देख्न सक्नुहुन्छ यो बाथिङको लागि सेपरेट फेन्सिङ गरिएको सिसाको र हामीसँग राम्रो एउटा मोडर्न स्टाइलको ऐना, यो स्विचसँगै लाइटको फोकस चेन्ज हुन्छ र यसमा वाच र बाहिरको क्लाइमेटको डिग्री सेल्सियस देखाउने गर्छ ऐनाले नै। यो मास्टर बेडरुमपछि हामीसँग यसै फ्लोरमा रहेको अन्य बेडरुमहरू म देखाउन गइरहेको छु हजुरहरूलाई। अल टुगेदर 3वटा बेडरुम यस फ्लोरमा रहेको छ भने एउटा कमन टोयलेट बाथरुम पनि यहाँ हामीले देख्न सक्छौँ। यस प्रकारको सम्पूर्ण घरभरिको टोयलेट बाथरुमको फिटिङ्सहरू एकदमै राम्रो युज गरिएको छ, राम्रो टाइल्सहरू। अब भने म अर्को बेडरुमतिर हजुरहरूलाई लाग्दछु। हजुरहरूले देख्न सक्नुहुन्छ राम्रो ल्यामिनेट पार्केटिङ अनि फल सिलिङको कामहरू सम्पूर्ण बेडरुमहरूमा पाउनुहुनेछ हजुरहरूले। त्यसै गरी यो तेस्रो बेडरुम, यो पनि एकदमै राम्रो र उज्यालो छ, राम्रो स्पेसमा बनेको, एकदमै प्रपर। हामीसँग यस बेडरुममा एउटा बाल्कनी रहेको छ, हेर्न सक्नुहुन्छ। यस प्रकारको यो बाल्कनी छ, एकदमै रिफ्रेसिङ किसिमको बाल्कनी तयार गरिएको छ। र यस पछाडि अब हामी घरको दोस्रो तलातिर लाग्दैछौँ। 3वटा बेडरुम हामीले हेऱ्यौँ अहिलेसम्म। फेरि पनि काठको बर्याङहरू एकदमै राम्रो बनाइएको देख्न सक्नुहुन्छ, राम्रो पेन्ट एभ्रिथिङ। र हामी अब घरको दोस्रो तलातिर लाग्यौँ। दोस्रो तलामा पुगेसाथ हामीले यस प्रकारको दृश्य देख्छौँ। हामीसँग यहाँ दुईटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम र पूजा अनि स्टोर रुम रहेको छ। यो लाइटिङ यस प्रकारको सिलिङ लाइट्सहरू प्रयोग गरिएको छ दोस्रो तलामा, हेर्न सक्नुहुन्छ। सम्पूर्ण वुडन पार्केटिङहरू भर्याङमा र अन्य ठाउँमा पाउनुहुन्छ हजुरले। म सबैभन्दा पहिला हजुरहरूलाई बेडरुम देखाउँछु अनि त्यसपछि अन्य चिज। बेडरुम यस प्रकारको रहेको छ। सम्पूर्ण बेडरुमहरूमा फल सिलिङको लाइटको एकदमै राम्रो काम गरेको हजुरहरूले पाउन सक्नुहुन्छ। यहाँ भने सम्पूर्ण बेडरुमहरूमा ल्यामिनेट पार्केटिङ रहेको छ। एउटा मास्टर बेडरुम र दुईवटा बेडरुममा बाल्कनी रहेको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। घरको बेडरुमबाटै एकदमै राम्रो खालको भ्यू देखिने यो बङ्गलो रहेको छ। नकिपोट फेवा हाइटमा रहेको यो बङ्गलो ब्रान्ड न्यू र एकदमै फ्रेस, भर्खर मात्र निर्माण सम्पन्न भइसकेको। यसै फ्लोरमा हामीसँग एउटा कमन टोयलेट बाथरुम यस प्रकारको हजुरहरूले देख्न सक्नुहुन्छ। अन्य बाथरुमहरू जस्तै सम्पूर्ण बाथरुम फिटिङहरू एकदमै राम्रो हजुरले प्राप्त गर्न सक्नुहुन्छ भने यहाँ हामीसँग एउटा वासिङको लागि स्पेस हेर्न सक्नुहुन्छ, लन्ड्री। हामीसँग यस फ्लोरमा एउटा लन्ड्रीको लागि र एउटा पूजा गर्नको लागि स्पेस पनि प्राप्त छ, ठिक अगाडिपट्टि रहेको यो। र अब फाइनली हामी घरको टेरेसतिर लाग्दैछौँ। एकदमै आकर्षक ढङ्गले तयार गरिएको छ यहाँको सम्पूर्ण स्पेस। हेर्न सक्नुहुन्छ कस्तो राम्रो खालको यो गमलाहरू राखिएको छ र आइरन फेन्सिङ गरिएको छ भने गार्डन जस्तै यो तयारी। अनि यहाँ एउटा वाटर फाउन्टेन विथ लाइट्स। बेलुकाको समय झनै रमणीय हुन जान्छ यो टेरेसमा। चारैतिर जुन यो तयारी गरिएको छ माथिल्लो भेगमा एकदमै राम्रो खालको छ। एउटा फाउन्टेन अनि यो गमला अनि यस प्रकारको यो गार्डन को तयारी जुन गरिएको छ, गार्डन भ्यू दिन कोसिस गरिएको छ बङ्गलोमा। र अब भने हामी फाइनली घरको सबैभन्दा माथिल्लो रूपमा लाग्दैछौँ। माथितिर हामी पुगेसाथ यो टाइल फिटिङ गरेको फ्लोर पाउँछौँ भने 2000 लिटरको वाटर ट्याङ्क अनि यो रमणीय दृश्य यहाँबाट देख्न सक्छौँ र केही फुलहरू रोप्ने ठाउँ पनि यहाँ बनाइएको छ। बङ्गलोको वरिपरिको वातावरण एकदमै स्वच्छ छ भने राम्रो, सधैँ एकदमै स्वच्छ हावा चलिरहन्छ। पब्लिक भेहिकल चलिरहने बाटोबाट मात्र 20 फिट दूरीमा रहेको यो घर हामीसँग बिक्रीका लागि एभाइलेबल छ। नकिपोट फेवा हाइटमा रहेको एकदम आकर्षक बङ्गलो 3 आना 3 पैसामा निर्मित छ।
हजुरहरूलाई मन परेमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद। Have a good day.